पूर्वको केपीलाई हटाएर पश्चिमको केपी भित्र्याउने रणनीतिमा बालेन शाह। नमस्कार दर्शकवृन्द, म राजेश धामी, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल रैबार। रासोपाका वरिष्ठ नेता बालेन शाह पछिल्लो समय केवल स्थानीय तहको नेतृत्वमा सीमित छैनन्। उनी राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग ल्याउने प्रयासमा देखिएका छन्। उनी यही सन्दर्भमा पूर्वको केपीलाई हराएर पश्चिमको केपी भित्र्याउने तयारीमा छन्। बालेन एकातिर झापा 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिने तयारी, अर्कोतिर कैलाली 2बाट देशकै कान्छा उम्मेद्वार केपी खनाललाई संसद पुर्याउने रणनीति। यी दुई घटनाले बालेनको राजनीतिक दृष्टिकोण र साहसिक कदमलाई स्पष्ट देखाउँछ। कैलाली 2मा बालेनका विश्वासपात्र सामाजिक अभियन्ता केपी खनाल चुनावी मैदानमा उत्रिएका छन्। म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने सन्देश बोकेका खनाललाई धेरैजसोले सामाजिक अभियन्ताका रूपमा पहिले नै चिनेका छन्। सके सफा गरौँ, नसके फोहोर नगरौँ भन्ने अभियान मार्फत उनले सानो उमेरमै देशका विभिन्न जिल्ला जिल्ला पुगेर फोहोर उठाउने सचेतना फैलाउने काम गरेका थिए। आजभन्दा 12-13 वर्ष अघि सुरु गरेको यही यात्राले उनलाई आज राष्ट्रिय राजनीतिमा पुर्याएको छ। अधिकांश नेताहरू भाषणमै सीमित हुने आरोप लागिरहँदा केपी खनाल भने पहिले आफू बदलिन्छु अनि अरूलाई बदल्न खोज्छु भन्ने व्यावहारिक सोचका प्रतीकका रूपमा प्रस्तुत भइरहेका छन्। यही कारणले रासोपाले उनलाई कैलाली 2बाट उम्मेद्वार बनाएको बताइन्छ। बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकताका क्रममा खनाल पनि साँचिरहेका थिए, जसले उनलाई पार्टीभित्र थप विश्वासिलो बनाएको छ। हिजो मात्रै कैलाली पुगेका बालेन शाहले खनाललाई जिताएर संसद भवन पठाउन मतदातासँग आग्रह गरेका छन्। उमेरले सानो भए पनि जिम्मेवारी निभाउन सक्ने क्षमता खनालमा रहेको बालेनको भनाइ छ। देशका 3484 उम्मेद्वार मध्ये खनाल सबैभन्दा कान्छा उम्मेद्वार हुन्। यो आफैमा ऐतिहासिक तथ्य हो। कैलाली 2 को चुनावी माहौल यसपटक निकै तातेको छ। 2079 को निर्वाचनमा यही क्षेत्रबाट एमालेका झपटबहादुर रावललाई हराउँदै नागरिक उन्मुक्ति पार्टीका अरुण कुमार चौधरी विजयी भएका थिए। तर यसपटक परम्परागत काङ्ग्रेस एमाले नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारसँगै बालेनका विश्वासपात्र नयाँ पुस्ताका प्रतिनिधि केपी खनाल मैदानमा छन्। यसले मतदातालाई काम गर्ने नेता र भाषण मात्रै गर्ने पुराना नेताबीच छनौट गर्न बाध्य बनाएको छ। उता बालेन शाह स्वयं पनि झापा 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्ने दाबीका साथ अघि बढिरहेका छन्। ओलीले 2048 साल यता झापा 5बाट लगातार 6 पटक चुनाव जितिसकेका छन्। यही किल्ला भत्काउँदै बालेन राष्ट्रिय राजनीतिमा अझ शानका साथ प्रवेश गर्ने तयारीमा छन्। अब प्रश्न उठेको छ, के पश्चिमका सानो केपीले चुनाव जितेर संसद पुग्लान् र के पूर्वका ठुलो केपीलाई बालेनले हराउन सक्लान्? यसको उत्तर फागुन 21 गते जनताले मतदान मार्फत दिनेछन्। तपाईको समर्थन कसलाई, पूर्वको केपी कि पश्चिमको केपीलाई? तपाईको विचार कमेन्ट गर्नुहोला। यस्तै सूचना जानकारीका लागि nepalraibar.com तथा हाम्रा सम्पूर्ण सोसल मिडिया प्लेटफर्महरूलाई फलो गर्न नबिर्सनुहोला।